ब्राजिलको अमेजन रेन फरेस्टलाई पृथ्वीको फोक्सो भनिन्छ, किनकि यो जंगलले मात्रै विश्वको 20% अक्सिजन उपलब्ध गराउँछ। तर अमेजन जंगलले जीवन मात्र दिँदैन, समय समयमा धेरै मानिसको ज्यान पनि लिइरहेको छ र कतिलाई अचानक बेपत्ता समेत बनाएको छ। धेरै मानिसहरू अझै पनि अमेजन जंगलको रहस्य सुल्झाउने प्रयास गरिरहेका छन्, किनकि यो जंगलमा सुनले बनेको सहर छ भनेर विश्वास गर्नेहरू धेरै छन्। यति मात्रै होइन, केही त अमेजनको जंगलमुनि एलियनको सहर रहेको समेत मान्यता राख्छन्। आखिर कस्तो छ त अमेजन जंगलभित्रका रहस्य? किन यसलाई रहस्यमय जंगल भनिन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेजन जंगलभित्रका रहस्यहरूका बारेमा विशेष चर्चा गर्नेछौँ। अमेजनको जंगल Brazil, Peru, Colombia, Bolivia, Ecuador, Guyana, French Guiana, Suriname र भेनेजुएला सहित 9 देशमा फैलिएको छ। यसको कुल क्षेत्रफल 67 लाख वर्ग किलोमिटर छ। यहाँ 40 करोडभन्दा बढी बोट बिरुवा, विभिन्न प्रजातिका जनावर, चराचुरुङ्गी, किरा, सर्प र माकुरा रहेका छन्। अमेजन जंगलमा विषाक्त र घातक बोट बिरुवाको कुनै कमी छैन। यो जंगलमा रुखहरूको उचाइ यति धेरै छ कि ती ठाउँको जमिनमा घामको किरण कहिल्यै पुग्न सक्दैन, जसका कारण दिनमा पनि रात परेझैँ अँध्यारो हुन्छ। रेन फरेस्ट अर्थात् वर्षा वन भएकाले यहाँ वर्षभरि नै वर्षा भइरहन्छ। वर्षाको समयमा घातक रोग फैलाउने लामखुट्टेको संख्या करोडौं हुन्छन्। यदि यी लामखुट्टेले कसैलाई टोकेमा उसको मृत्यु लगभग निश्चित छ। अमेजन जंगलमा नदी, झरना र तातो पानीका पोखरी लगायत धेरै सुन्दर ठाउँहरू पनि छन्। तर यहाँको पानीमा एनाकोन्डादेखि सिकारी गोहीसम्म अनेक प्रकारका जीवजन्तु पाइन्छन्। अमेजन जंगलका रहस्यमय जनजाति। यसबाहेक अमेजन जंगलमा 20 लाख मानिस बसोबास गर्छन्, जो कुनै विशेष समुदाय वा जनजातिसँग सम्बन्धित छन्। सुरुवाती दिनहरूमा यी जनजाति बाहिरी मानिसहरूसँग भेट्न चाहँदैनथे र आफ्नो क्षेत्रमा आउँदा हमला गर्ने गर्दथे। तर अहिले धेरै जनजातिहरू बाहिरी मानिसहरूसँग भेटघाट गर्ने र उनीहरूसँग कुराकानी पनि गर्ने गर्दछन्। तर त्यहाँ आज पनि कतिपय जनजाति यस्ता छन् जो बाहिरी मानिसहरूबाट टाढै रहने गर्दछन्। त्यही कारण उनीहरूका बारेमा धेरै जानकारी कसैसँग पनि छैन। पश्चिमी ब्राजिलमा रहेको अमेजन जंगलमा पिरिपिकुरा नामक जनजातिका मानिस बसोबास गर्ने गर्दछन्, जो वर्षौंसम्म बाहिरी मानिसको सम्पर्कमा आएका थिएनन्। सुरुवाती दिनहरूमा यी जनजातिहरूको जनसङ्ख्या हजारौंको संख्यामा थियो, तर वर्तमान समयमा यिनीहरूको संख्या 15 देखि 20 जनामा सीमित हुन पुगेको छ। यिनीहरूलाई पहिलो पटक सन् 1998मा देखिएको थियो। उनीहरू आफ्नो शरीरमा कपडा लगाउँदैनन् र हातमा धनुष, बाण जस्ता हतियार बोकेर हिँड्ने गर्दछन्। उनीहरू अमेजनको जंगलमा घुसपैठ गर्ने बाहिरी मानिसहरूबाट पीडित छन्। बाहिरबाट जाने मानिसहरूले यिनीहरूको स्रोत साधन मात्रै नष्ट गरिरहेका छैनन्, उनीहरूका सदस्यहरूलाई मार्ने पनि गर्दछन्। तर वैज्ञानिकहरूले अहिलेसम्म अमेजनको जंगलमा बस्ने यी जनजातिको सम्बन्ध कोसँग छ र उनीहरूका पुर्खाहरू यहाँ पहिलेदेखि नै बस्दै आएका थिए कि थिएनन् भन्ने बारेमा केही पनि पत्ता लगाउन सकेका छैनन्। अमेजनको जंगलमा यस्ता धेरै साना ठूला जनजातिहरू छन्। वैज्ञानिकहरू के विश्वास गर्दछन् भने केही जनजाति यस्ता पनि छन् जो जंगली बोटबिरुवा र जनावरहरूको शिकारमा मात्र निर्भर छैनन्। उनीहरूमा मानिस लगायत सबै जीवित प्राणीहरूको मासु खान सक्ने क्षमता छ। भनिन्छ कि यी आदिवासीहरूले अमेजन जंगलमा हराएका मानिसहरूको समेत मासु खाने गर्दछन्, किनकि उनीहरूसँग खानाका विकल्पहरू धेरै कम छन्। तर यस्ता यस्ता दाबी कति सत्य छन् त्यो भने कसैलाई थाहा छैन। अमेजन जंगलमा बसोबास गर्ने आदिवासी जनजातिको जीवन अझै पनि रहस्यमय छ। सुनको सहर। अमेजन जंगलको रहस्यमा सुनको सहरको नाम पनि समावेश छ, जसको वास्तविक नाम एल डोराडो हो। यो सहरका बारेमा 16औं शताब्दीमा चर्चा भएको थियो, जब केही युरोपेलीहरू सेना लिएर अमेजन जंगल कब्जा गर्न आएका थिए। उनीहरूले अमेजन जंगलमा प्रवेश गरेर त्यहाँ बस्ने आदिवासी जनजातिहरूसँग लडाईँ गरेका थिए। यसै क्रममा युरोपेलीहरूले अमेजन जंगलको बीचमा सुनले बनेको एउटा सहर छ भन्ने थाहा पाएका थिए। त्यो सहरका राजाले हरेक दिन बिहान आफ्नो शरीरमा सुनको धुलो लगाएर अमेजन नदीमा नुहाउँथे र त्यो सुनको धुलो पानीमा बगाउँथे भन्ने जनविश्वास छ। सुनले नुहाउँदा अनुहार र शरीरको चमक कायम हुन्छ भन्ने राजाको विश्वास थियो। सुनको लोभमा युरोपियनहरूले त्यो सुनको सहर खोज्न थाले।
त्यस क्रममा उनीहरूले विभिन्न आदिवासी जनजातिसँग धेरै ठाउँमा सुन पनि फेला पारेका थिए। तर अमेजन जंगलमा फेला परेको सुन सबैका लागि रहस्य बनेको थियो। त्यही कारण त्यसपछिका 200 वर्षसम्म विभिन्न व्यक्ति र समूहहरूले अमेजनको जंगलमा सुनले बनेको सहरको खोजी गरेका थिए। तर उनीहरूले केही पनि फेला पार्न सकेनन् र अन्ततः यो सहरलाई मिथक मानियो। तर 19औं शताब्दीमा ब्रिटिस अन्वेषक पर्सी फसेटले अमेजन जंगलमा सुनको सहर खोज्ने अभियान सुरु गरेका थिए। त्यसका लागि उनले एक वा दुई पटक मात्रै नभएर 8 पटकसम्म अमेजन जंगलको भ्रमण गरेका थिए। तर जब पर्सी सन् 1925मा आठौं पटक अमेजन जंगलमा सुनको सहर खोज्न गए, तब उनी कहिल्यै आफ्नो घर फर्केनन्। पर्सीसँगै उनका जेठा छोरा र उनका एकजना साथी पनि सुनको सहर खोज्न गएका थिए। आफ्नो अन्तिम यात्रामा निस्किनुभन्दा पहिले पर्सीले आफ्नी पत्नीलाई एउटा चिठी लेखेर आफू गन्तव्यको धेरै नजिक पुगेको बताएका थिए। तर त्यसपछि पर्सी, उनका छोरा र साथी कहाँ बेपत्ता भए भन्ने जानकारी वर्षौं बितिसक्दा पनि फेला पार्न सकिएको छैन। पर्सी र उनका साथीले सुनको सहर फेला पारेको केहीको विश्वास छ। त्यसपछि उनीहरूले सामान्य जीवनमा नफर्कने निर्णय गरेको हुन सक्ने उनीहरूको भनाइ छ। जबकि वैज्ञानिकहरूको विश्वास गर्ने हो भने पर्सी र उनका साथी कुनै जंगली जनावरको शिकार भएका हुन सक्छन्। अमेजन जंगलका केही भाग यति खतरनाक छन् कि त्यहाँ मानिस लामो समयसम्म बाँच्न सक्दैन र प्राकृतिक प्रकोपका कारण उसको मृत्यु निश्चित छ। तर खोजकर्ताहरूको टोलीले पर्सी वा उनको साथीहरूको शव र उनीसँग सम्बन्धित कुनै अवशेष समेत फेला पार्न सकेनन्। जबकि बेपत्ता भएको 2 वर्षपछिसम्म पनि उनको खोजी गर्न अन्वेषकहरूको टोलीले अमेजनको जंगलमा निरन्तर अभियान जारी राख्यो। अमेजनको जंगलमा प्राचीन सहरको अस्तित्व हुन सक्ने सम्भावनालाई पूर्ण रूपमा नकार्न भने सकिँदैन, किनकि आधुनिक अनुसन्धानकर्ताहरूले अमेजन जंगलको माटोभित्र मानव फोहोरसहित उनीहरूले प्रयोग गर्ने पुरातन ढुङ्गाका संरचना फेला पारेका छन्। यसले अमेजन जंगलमा कुनै न कुनै समय विकसित सभ्यता हुन सक्ने संकेत गर्दछ। तर वैज्ञानिकहरूले अहिलेसम्म अमेजनको जंगलमा सुनको सहर कहाँ थियो र त्यहाँ साँच्चै सुन थियो कि थिएन भन्ने पत्ता लगाउन भने सकेका छैनन्। घना जंगलको बीचमा विशाल व्हेल। सन् 2019 फेब्रुअरीमा ब्राजिलको मराजु टापुमा वैज्ञानिकहरूले 10 टन तौलको विशाल हम्पब्याक व्हेलको शव फेला पारेका थिए। त्यसको शव नदीभन्दा बाहिर जंगलमा फेला परेको थियो। वैज्ञानिकहरूले व्हेलको शव नदीबाट बाहिर जंगलमा कसरी आयो भन्ने बुझ्न सकिरहेका थिएनन्। हम्पब्याक व्हेल नोभेम्बरदेखि डिसेम्बर महिनामा खानाको खोजीमा अन्टार्क्टिकातिर जाने गर्दछन्। वैज्ञानिकहरूले यो मृत व्हेलसँग सम्बन्धित रहस्य पत्ता लगाउन धेरै प्रयास गरे, तर अहिलेसम्म पत्ता लगाउन सकेका छैनन्। अमेजन जंगलमा एलियन। एलियनको रहस्य यति धेरै जटिल छ कि विश्वभरका वैज्ञानिकहरूले यस विषयमा दिन रात अनुसन्धान गर्दा पनि कुनै ठोस निष्कर्षमा पुग्न सकेका छैनन्, जबकि विश्वका विभिन्न भागमा एलियनसँग सम्बन्धित विभिन्न गतिविधि देख्न र सुन्न पाइन्छ। अमेजनको जंगल एलियन लुक्नका लागि अति उत्तम ठाउँ हो भन्ने विश्वास गरिन्छ, किनकि यसका धेरै भागमा मानिसलाई जान प्रतिबन्ध लगाइएको छ। सरकारले यो प्रतिबन्ध विषाक्त रुख बिरुवा र किराका कारण लगाएको हो। अमेजनको त्यो सुनसान भागमा एलियनलाई सक्रिय हुन निकै सजिलो हुन्छ। अमेजनको जंगलमा समय समयमा धेरैले अनुसन्धान गरेका छन्। कोही यहाँ जनजातिलाई भेट्न गएका थिए भने कोही जंगलमा लुकेको सहरको खोजीमा गएका थिए। यस क्रममा अत्याधुनिक प्रविधिसँगै गएका खोजकर्ताहरूले जंगलका विभिन्न भागका तस्बिर पनि खिचेका थिए। यी तस्बिरहरूमा एलियनसँग सम्बन्धित प्रमाण पनि देख्न सकिन्छ। यस्तै एउटा तस्बिर त्यतिबेला खिचिएको थियो जब दुईजना खोजकर्ता आफ्ना क्यामेरासहित जंगलमा घुमिरहेका थिए। त्यहाँ उनीहरूले केही बालबालिकाहरूलाई भेटे। दुईजना मध्ये एकजना बालबालिकासँग कुरा गर्न थाले भने अर्कोले उनीहरूको तस्बिर खिचे। जब ती तस्बिरहरूको प्रिन्ट बाहिर आयो तब संसारभर हंगामा मचियो। त्यहाँ कुराकानी गरिरहेका बालबालिकाहरूभन्दा पछाडि रुखको छेउमा एउटा अनौठो आकृति देखिएको थियो। तस्बिर हेर्दा लाग्थ्यो कि रुखको पछाडि एलियन लुकेको थियो र उसले बालबालिकाको कुरा सुनिरहेको थियो। त्यो एलियनको भौतिक आकार निकै अनौठो थियो। त्यसपछि अमेरिकी सेनाले अमेजन जंगलमा एलियनको खोजी गर्न थाल्यो। त्यसबेला एलियन खोज्नु भनेको कुनै खजाना खोज्नु जस्तै थियो।
किनकि एलियनको सहयोगमा हामीले पृथ्वी र ब्रह्माण्डसँग सम्बन्धित धेरै गोप्य रहस्य थाहा पाउन सक्छौं। तर धेरै दिनसम्म अमेजनको जंगलमा खोजी अभियान चलाउँदा पनि सैनिकहरूले केही पत्ता लगाउन सकेनन्। त्यसपछि उनीहरू खाली हात फर्किनु परेको थियो। तर अहिले यस्ता तस्बिरको चर्चा गर्दा फोटोग्राफरहरू रुख पछाडिको त्यो आकृति वास्तवमा प्रकाशको प्रतिबिम्ब हुन सक्ने र त्यसलाई एलियनसँग जोड्नु ठिक नभएको बताउँछन्। त्यसो त अझै पनि अमेजनको जंगलमा एलियनहरू बस्छन् भन्ने विश्वास गर्नेहरूको कमी छैन, किनकि अमेजनको घना जंगल क्षेत्रमा एलियनको चाल बुझ्न सक्ने वा समात्न सक्ने शक्ति मानिसमा नभएको बताउँछन्। एलियनहरू अमेजन जंगलको जमिनमुनि गोप्य रूपमा कोलोनी बनाएर बसेका हुन सक्छन् र समय समयमा बाहिर निस्केर जंगलका साथै सम्पूर्ण पृथ्वीको निगरानी गर्ने गर्दछन्। तर मानिसहरूको यो भनाइलाई पुष्टि गर्न अहिलेसम्म गरिएका खोज अनुसन्धानहरूले कुनै परिणाम दिन सकेका छैनन्। तर जे होस्, अमेजनको जंगल विशाल र विकट हुनाले पनि यसको रहस्य सधैँ रहस्यमय रहिरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।